सरकारले कांग्रेस र एमालेका केही नेता राखेर संयन्त्र मार्फत दुई तिहाईको शक्ति देखाउन थालेपछि प्रतिपक्षीहरू आक्रामक बन्न थालेका छन्। हुन त अहिले कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षका नेताहरू नै सरकारको विरोधमा खुल्न थालिसकेका छन्। केही समय अघिसम्म शेखर कोइराला मात्र यो सूचीमा रहँदा अहिले सरकारको विरोध गर्ने कांग्रेसी नेताहरूको सूची लामै बन्न थालेको छ। यही मौका छोपेर विपक्षीहरूले पनि दुई ठूला दल मिल्दा प्रतिपक्षी कमजोर भएको भान गर्न थालेका छन्। फलत सुशासनको अभियानमा पक्षपात भएको भन्दै एक पक्ष आन्दोलनमा रहेका बेला अर्को पक्षले यो सरकार नै भ्रष्ट भएको भन्दै औपचारिक विरोध सभाहरूकै आयोजना गरिरहेको छ। प्रतिपक्षी मात्र नभई संयन्त्रकै नाममा एकलौटी जान थालेपछि कांग्रेस एमालेकै संगठनहरू समेत सरकारको झाँको झार्न अग्रसर भइरहेका छन्। नेकपा माओवादी केन्द्रले गत पुसमै काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभाको आयोजना गरेको थियो। अहिले फेरि सुदूरपश्चिमबाट खबरदारी सभा भन्दै माओवादीले आगो ओकल्न सुरु गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबार कञ्चनपुरको पुनर्वास पुगेर भ्रष्टाचारका पक्षधरहरूले आफूलाई सरकारमा बस्न नदिएको आरोप लगाए। यति मात्र नभई सरकारले छोपेर राखेका गिरिबन्धु, ओम्नी, व्हाइट बडीका फाइल खोल्ने चेतावनी मात्र दिएनन्, आगामी निर्वाचनबाट पहिलो पार्टी बने भ्रष्टहरूलाई देशबाटै लखेट्नेसम्म घोषणा गरे। माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापामा मंगलबार सभा गर्दैछ।
गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइट बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कांग्रेस एमाले चलाएको सरकार असफलता उन्मुख भएको निष्कर्ष निकालेको छ। देशभर भण्डाफोर कार्यक्रम गर्ने निर्णय गरेको राप्रपाले शनिबार इटहरीबाट यो अभियान सुरु गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस र एमालेको गठबन्धन भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको र उनीहरूकै कारण देश बर्बादीको दिशामा पुगेको टिप्पणी गरेका छन्। यो सरकारकै कारण जनतामा जागेको आशा समेत निराशामा परिणत भएको आरोप लगाएका लिङदेनले देशैभर यस्ता गतिविधिको भण्डाफोर गर्न आह्वान गरे। यति मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएपछि लामिछानेको पक्षमा र सरकारको विपक्षमा अभिव्यक्ति दिए।
तपाई शेरबहादुर देउवा, तपाई केपी ओली, तपाई प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो, अहिलेको सम्पत्तिको स्रोत के हो, त्यो छानबिन हुनु पर्यो। र त्यो तरबार अब निस्किसक्यो, दापमा नराख्नुहोस्, अब चलाउनुहोस्। म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा रवि लामिछानेलाई मात्रै चलाएर त्यसले पूर्ण हुँदैन। अब हामीतिर चलाउनुहोस्, आफूतिर चलाउनुहोस्।
प्रतिपक्षी नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्री ओली र वर्तमान सरको उछितो काट्न छाडेको छैन। महासचिव घनश्याम भूषालले ओलीलाई एमालेको नेतृत्व नै छाड्नसम्म सुझाव दिँदा मेटमणि चौधरीले त यो सरकारलाई झुकाएरै छाड्ने ठोकुवा गरेका छन्। अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिको पक्षमा रहेको बनेको आरोप लगाएका उनले श्रमिकहरूलाई आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्नसम्म आह्वान गरेका छन्।
र तपाईहरूको पावरको कारणले, तपाईहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको पक्राउलाई प्रतिशोध भएको पुष्टि गर्न हर सम्भव लागि परेको छ। पछिल्लो केही समय यता रास्वपाको यो आरोपलाई झनै बढावा दिने गरेका क्रियाकलाप सरकारबाट समेत भएका छन्। प्रतिपक्षीको संलग्नता देखिने विषयमा समाचार आउने बित्तिकै अनुसन्धान गर्न निर्देशन दिने, तर प्रहरी अनुसन्धानको दायरामै परेका सत्ता निकटकालाई सरकारी वकिल लगाएर उन्मुक्ति दिन लगाउने र कसैमाथि अनुसन्धानको माग गर्दा उजुरी नै नपरेकाले कसरी छानबिन गर्ने भन्ने प्रश्न तेर्स्याउन सरकार अग्रसर छ। सरकारका यस्तै गतिविधिले नियतमा प्रश्न उठ्न थालेको छ।
हामी रुल अफ ल भन्दा पनि रुल बाई ल हैन, कानुनद्वारा शासन गर्ने हैन भने कानुनी शासन भन्दा पनि कानुनद्वारा शासन गर्ने र यतापट्टि चाहिँ अब आवाज उठाउने नेताहरूलाई चाहिँ पनि कारवाही गर्ने हैन, जुन भइरहेछ नि यो दुईटाको बिचमा चाहिँ तादात्म्य देखिन्छ कि हैन। स्टाइल अफ गभर्नेन्स पार्टीभित्रमा पनि त्यही भइरहेछ, पार्टी बाहिर पनि त्यही भइरहेछ।
बाहिर पनि त्यही
भनिसकेपछि अब उहाँहरूलाई के लागिरहेछ भने हामीले चाहिँ पेलेरै जानुपर्छ, पेल्ने पोलिटिकल कल्चर इस्टाब्लिस गर्न खोजे जस्तो चाहिँ देखिन्छ।
गत बिहिबार मात्र अर्थ समिति सभापति सन्तोष चालिसेले सुरक्षित कारोबार ऐन सर्वसम्मतिले पारित भएको घोषणा गरे, तर राप्रपा सांसद ज्ञानेन्द्र शाहीको फरक मत थियो। तर बहुमतको बलमा सत्तापक्ष पेलेरै गयो। 9 वर्षपछि संघीय निजामती सेवा विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। तर संविधानको स्पिरिटभन्दा बाहिर जाने गरी कांग्रेस एमाले नै ट्रेड युनियन खारेज गर्ने निर्णय गरिदिए। यसले प्रतिपक्षी दल मात्र नभई कांग्रेस र एमालेकै कर्मचारी संगठनले समेत सांसदलाई धम्कीको भाषा बोलिरहेका छन्। हुन त केही समय यता सरकारको रवैया विरुद्ध सडकले आन्दोलन कुरिरहेको टिप्पणी पनि कतिपयले गर्ने गरेका छन्। अहिले प्रतिपक्षी सबै दलहरूमा यसको गुन्जायस भएको देखिन्छ, तर उनीहरू पनि मुद्दामा एकीकृत भएर संयुक्त रूपमा दबावका कार्यक्रम गर्न नसक्दा सरकारको अङ्कको शक्तिका अगाडि यस्ता प्रदर्शनले तात्विक फरक पार्न सकेको छैन।